अब पहिलो कार्यकालमा तिनवटा विषयलाई हामीले एड्रेस गर्ने गरेर आएका थियौँ। मुख्य गरेर उज्यालो नेपाल भनेर लोड सेडिङ अन्त्य गर्ने एउटा पार्ट थियो भने यो संस्था चाहिँ एकदमै जर्जर थियो, फाइनेन्सियल्ली एकदमै विक थियो। यसलाई चाहिँ नाफामा लानुपर्ने, संस्थालाई चाहिँ आत्मनिर्भर कसरी बनाउने, लगानीलाई प्रमोट कसरी गर्ने भन्नेमा थियो। र अर्को चाहिँ यो विद्युतीकरणदेखि लिएर देशव्यापी विद्युतीकरण गर्नुपर्ने थियो। त्यो पनि हामीले वास्तवमा यो तिनवटा उद्देश्य पुरा गरे जस्तो लाग्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
लोड सेडिङ पनि अन्त्य भयो, संस्था पनि करिब 12-13 अरब नाफामा गयौँ होइन। त्यसपछि विद्युतीकरण पनि करिब 62%बाट 90% पुग्यो। अब अहिलेको चाहिँ हाम्रो कार्यक्रम भन्नुहोस्, अबको टेन्योरमा गर्ने भनेको मुख्य गरेर विगतमा भएका कामहरू, धेरै कामहरू चाहिँ सम्पन्न हुनु पनि बाँकी छन् र गरेका कामहरू यो केही एक वर्षभित्र धेरै कामहरू चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गएका पनि छन्। यो भित्र सम्पन्न हुन बाँकी रहेका र फेरि पनि ट्र्याकमा ल्याउनु पर्ने कामहरू धेरै छन्, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने र अब यो संस्थालाई दीर्घकालीन रूपमा संस्थागत रूपमा चाहिँ एउटा अब्बल संस्थाको रूपमा अगाडि बढाउनको लागि गर्नुपर्ने सुशासनका विषयहरू, ग्राहक सेवालाई चाहिँ इफेक्टिभ कसरी बनाउने, सुशासन, आन्तरिक सुशासन कसरी इफेक्टिभ बनाउने भन्ने प्रमुख विषय हुन्छ। र हामीले गर्ने भनेको चाहिँ धेरैजसो नेपालको ऊर्जा क्षेत्रलाई दीर्घकालीन रूपमा इफेक्ट पर्ने, दीर्घकालीन रूपमा इफेक्ट पर्ने कामहरू हामीले गर्नुपर्छ। अब सर्ट टर्ममा हामीले तत्कालको 1-2 वर्षको मात्रै हेर्ने होइन, लङ टर्ममा चाहिँ नेपालको ऊर्जा क्षेत्रमा इम्प्याक्ट पार्ने किसिमको प्रोजेक्टहरू अगाडि बढाउनुपर्छ। त्यो मध्येमा के के हो भने हामीले रिजर्भयर प्रोजेक्टहरू, त्यो पहिलो कार्यकालमा धेरै प्रोजेक्टहरू स्टडी चरणमै गयो, किनभने धेरै टाइम लाग्छ। स्टडी चरण पार गरेर बसेका प्रोजेक्टहरू छन्, यसको फाइनेन्सिङ गरेर अब प्रोजेक्ट सुरु गर्ने। जस्तो दुधकोसी स्टोरेज छ, त्यस्तै हामीसँग भएको अहिले रेडिमेड प्रोजेक्ट डिटेल डिजाइन सिद्धिएर बसेको छ। त्यस्तै गरेर सरकारले अब दिँदाखेरि चाहिँ अरू पनि रिजर्भयर प्रोजेक्टहरू चाहिँ गर्नुपर्छ भनेर सरकारले अहिले भनेको अवस्था पनि छ। ती प्रोजेक्टहरू पनि हामीलाई दियो भने हामी अगाडि बढाउँछौँ। जस्तो वेस्ट सेतीको पनि कुरा आइरहेछन्, बुढीगण्डकीको कुरा आइरहेछन्। यदि सरकारको चाहिँ हामीलाई जिम्मेवारी दिने हो भने त्यो प्रोजेक्टहरू पनि हेर्नुपर्ने हुनसक्छ। तर हामीसँग भएको रिजर्भयर प्रोजेक्ट नै अगाडि बढाउने। र अर्को चाहिँ run of river project, peaking run of river project, ठुला प्रोजेक्ट। अब तामाकोसी सम्पन्न भयो, हेर्नुहोस्, तामाकोसी सम्पन्न भएपछि हाम्रो आन्तरिक चाहिँ रिसोर्स जेनेरेट भयो। अब अरबौँ रुपियाँ त त्यहाँबाट तामाकोसीको एनर्जीबाट हामी सेल गरेर लिन सक्छौँ। त्यो पैसा कहीँ पनि जाँदैन, यही मार्केटभित्र रहन्छ। सञ्चय कोषले लिए पनि यही भित्र रहने हो र विद्युत प्राधिकरणले जेनेरेट गर्ने पनि त्यही यही भित्र रहने हो। यो आन्तरिक रिसोर्सलाई पनि प्रयोग गरेर आम पब्लिकको चाहिँ नेपालको पानी जनताको लगानी भनेर जुन 4 वर्ष अगाडिबाटै हामीले सुरु गरेका हौँ, त्यो कार्यक्रमलाई चाहिँ इफेक्टिभली इम्प्लिमेन्टेसन गर्नु पऱ्यो ठुला प्रोजेक्ट गरेर। जस्तो त्यो मध्येमा के के हो भने यो अप्पर अरुण भनेर 1060 मेगावाटको छ, त्यो स्टडी गरेर डिटेल फिजिबिलिटी स्टडी गरेर तयार छ। यो अघिल्लो कार्यकाल त्यो स्टडीमै सक्यो। र त्यस्तै गरेर तामाकोसी 5 भन्ने रेडी छ, अब टेन्डरको फेजमा छ। चैनपुर सेती भनेर 210को चाहिँ पश्चिमतिर छ। त्यस्तै गरेर उत्पादन कम्पनी अन्तर्गत पनि डिटेल डिजाइन भएर बसेको हाम्रै इन्जिनियरिङ कम्पनीले स्टडी गरेर राखेका प्रोजेक्टहरू करिब 2000 मेगावाट जतिको प्रोजेक्ट छ। त्यही कारणले 4-5 हजार मेगावाटको प्रोजेक्टहरूलाई चाहिँ नेपालको पानी जनताको लगानी अन्तर्गत हामी चाहिँ ठुला प्रोजेक्टहरूलाई नेपाली जनताकै लगानीमा र नेपालभित्रको इन्स्टिट्युसनहरू, सञ्चय कोष, नागरिक लगानी कोष, बिमा संस्थान र यही भित्रको ब्याङ्किङ सेक्टरहरूबाट लगानी गरेर अगाडि बढाउने र केही नपुगलाई चाहिँ बाइलेटरल फन्डिङहरू र यो मल्टिल्याटरल फन्डिङ एडिबी वर्ल्ड ब्याङ्कबाट पनि फन्डिङ गर्ने हिसाबले अगाडि बढ्छौँ। यो रिजर्भयर प्रोजेक्टहरूको लागि चाहिँ जस्तो दुधकोसी हाम्रो फाइनेन्सिङ क्लोज हुनै लागेको छ, एडिबीले फन्डिङ गर्दैछ, त्यसको लागि चाहिँ मल्टिल्याटरल फन्डिङ एजेन्सीहरू ल्याउँछौँ। त्यो भएको हुनाले ठुला प्रोजेक्टहरू लङ टर्म इम्प्याक्ट गर्ने प्रोजेक्टहरू अहिले हामी तत्काल चाहिँ सुरु गर्नुपर्ने छ, 1-1.5 वर्षभित्र सुरु गर्छौँ। यो एउटा पार्ट भयो होइन, किनभने त्यो बेला हामीले सुरु गर्न सकेनौँ किनभने चाहिँ स्टडी नै कम्प्लिट थिएन, अहिले स्टडी कम्प्लिट भएर बसेको छ। यो एउटा पार्ट हो। ट्रान्समिसनमा लङ टर्म इम्प्याक्ट गर्ने भनेको Butwal Gorakhpur cross border transmission line अहिले क्याबिनेटबाट स्वीकृत गरेर पनि आएको छ, त्यसको सहमति यो इन्डियासँग हाम्रो जोइन्ट भेन्चर कम्पनी बनाएर अगाडि बढाउँछौँ। र पूर्व पश्चिम चाहिँ बुटोल पश्चिमका 400 केबीको ट्रान्समिसन लाइनहरू छन् र नदी करिडोरका 400 केबी ट्रान्समिसन लाइनहरू छन् उत्तर दक्षिणका, र अहिले सम्पन्न हुन बाँकी रहेका ट्रान्समिसन लाइन हामी 1-1.5 वर्षभित्र प्रायः सबै सम्पन्न हुन्छ होइन। किनभने यो हेटौँडा इनरवादेखि ढल्कीबार हेटौँडा र हेटौँडादेखि चाहिँ बुटोलसम्मको चाहिँ 220 केबी लाइन, 400 केबी लाइन र कोशी करिडोर अब केही समयपछि नै सम्पन्न हुँदैछ, 220 केबीको हो कोशी चाहिँ करिडोरमा। त्यस्तै Dordi corridor, Marsyangdi corridor, Trishuli corridor धेरै छन् होइन, ट्रान्समिसन लाइनहरू बनिरहेको, त्यसलाई कम्प्लिट गर्नुपर्छ। यसले लङ टर्ममा चाहिँ हामीलाई धेरै ठुलो इम्प्याक्ट ल्याउँछ। त्यस्तै गरेर डिस्ट्रिब्युसनमा चाहिँ हामी डिमान्ड साइडको चाहिँ डिमान्ड कसरी इन्क्रिज गर्ने त, अहिले जति पनि इनर्जी आइरहेछ त्यो इनर्जीलाई 100% खपत गर्न सकेन भने फेरि पनि विद्युत प्राधिकरणको अवस्था चाहिँ नाजुक हुनसक्छ, किनभने आयो तर स्पिल भयो, तिर्नु त पर्छ। त्यो भएको हुनाले त्यो स्पिल इनर्जी चाहिँ लाई हामीले खपत कसरी बढाउने भन्ने कुरामा चाहिँ इन्डस्ट्रियल करिडोरहरूमा infrastructure, distribution, transmission, substation massive रूपमा एक्सपान्सन गर्नुपर्ने छ। केही भइ नै रहेछ, अझै थप्नुपर्ने छ। र इलेक्ट्रिफिकेसनको पार्ट 100% गर्ने भनेर हामीले अगाडि बढाइरहेछौँ। 1-1.5 वर्षभित्र, 2 वर्षभित्र नेपालको हरेक नागरिकले इलेक्ट्रिफिकेसन, इलेक्ट्रिसिटीमा एक्सेस पाउँछ। र अहिले इलेक्ट्रिकल भेहिकल, इन्डक्सन कुकिङको चाहिँ प्रमोसन गर्ने भनेर हामी अगाडि बढिरहेछौँ। र सिँचाइमा खेत खेतको विद्युतीकरण, अब घरघरको विद्युतीकरण सकिन लागेको छ, अब खेत खेतको विद्युतीकरण गर्नुपर्ने छ, किन खेतमा चाहिँ सिँचाइ गर्नुपर्ने छ। यहाँ सिँचाइ बिना चाहिँ तराईका धेरै खेतहरू चाहिँ सिँचाइ नभएको हुनाले खेती भएको छैन। त्यो खेतको इलेक्ट्रिफिकेसनको पार्टमा चाहिँ अहिले मेजर चाहिँ अहिले डिमान्ड आइरहेछ। त्यही कारणले यी सबै गर्दाखेरि अहिले इन्डस्ट्रियल करिडोरमा मात्रै डेभलप गऱ्यो भने हामीले 5-7 हजार, 500-700 मेगावाट त अहिले तत्काल आउने अवस्थामा छ। त्यो डिमान्ड क्रिएसन कसरी गर्ने भन्ने अर्को एकदमै महत्त्वपूर्ण पार्ट हो। र केही स्पिल हुन्छ भने अब इनर्जीलाई एक्सपोर्ट गर्नु पर्यो होइन, अब तत्काल पनि एक्सपोर्ट गर्नुपर्ने छ, सर्ट टर्ममा, मिडियम टर्ममा, लङ टर्ममा एक्सपोर्ट गर्नुपर्ने छ। तत्कालै 2 महिनापछि नै हामीले एक्सपोर्ट गर्नुपर्ने स्थिति आउँदैछ। त्यो भएको हुनाले 1 महिना 2 महिनापछि नै आउँदैछ। त्यसलाई एक्सपोर्टको मेकानिजम, हामी ट्रान्समिसन लाइन छ, इन्फ्रास्ट्रक्चर छ, तर चाहिँ यो जुन मार्केट मेकानिजम इन्डियाको चाहिँ एक्सचेन्ज मार्केटमा हामीले एक्सपोर्टको लागि चाहिँ सहमतिको लागि पठाएका छौँ। इन्डियन चाहिँ रेगुलेटरी बडीहरूसँग चाहिँ सहमतिको लागि गएको छ, सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी, पावर मिनिस्ट्रीसँग चाहिँ गएको छ। त्यसलाई चाहिँ एउटा गरेर गर्ने र बङ्गलादेशसम्म कसरी चाहिँ हामीले सर्ट टर्ममा पनि पावर एक्सपोर्ट गर्ने भन्ने एउटा पार्ट भयो। स्पिल भयो भने हामी यहाँ बढी भएको इनर्जीलाई कसरी चाहिँ त्यहाँ डे अहेड मार्केट भनेको दैनिक हामी ट्रेडिङ गर्न सक्छौँ, हरेक घन्टाको ट्रेडिङ गर्न सक्छौँ। त्यो ट्रेडिङ मार्केटमा हामी कसरी छिर्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय छ, त्यो हामी एकदम अगाडि बढाउँछौँ। अब यही विषयहरूलाई मुख्य रूपमा हामी अगाडि र अर्को कुरा चाहिँ यो सिस्टमलाई विद्युत प्राधिकरणलाई कसरी डिजिटाइज गर्ने, हामी टेक्नोलोजीबाट चाहिँ कसरी चाहिँ यो सिस्टमलाई इनप्लेस गर्ने होइन, सिस्टम इन्ट्याक्ट राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। किनभने म्यानुअल सिस्टमबाट चल्दैन। अब यो system automation, distribution system automation र हाम्रो चाहिँ मिटरिङ, बिलिङ चाहिँ अटोमेसनमा अहिले पेन्डेमिकको कारणले यति समस्या भयो, कलेक्सनै हुँदैन, बिलिङै हुँदैन। अब अटोमेसनमा हामी पाइलट प्रोजेक्ट करिब 1 लाख मिटरको चाहिँ सम्पन्न हुँदैछ। तपाईँ देशभरि चाहिँ हामी स्मार्ट मिटरहरू अनलाइन बिलिङ, अनलाइन ट्रेडिङ चाहिँ मिटर रिडिङको आवश्यकता पनि पर्दैन र हाम्रो टोटल चाहिँ फाइनेन्सिङ, एचआर सबैलाई पनि अटोमेसनमा लाने भनेर हामी त्यो किसिमले अगाडि बढाइरहेछौँ। त्यो भएको हुनाले यो अटोमेसन पार्ट पनि एकदमै महत्त्वपूर्ण छ। एनइएलाई डिजिटल एनइए भनेर हामीले अगाडि बढाउने भनेका छौँ। त्यो पनि एकदम महत्त्वपूर्ण छ। यो कामहरू हामीले गर्नुपर्नेछ। त्यही त अहिले पेन्डेमिकको कारणले हामीसँग रिसोर्सको गभर्मेन्टको चाहिँ रेभेन्यूको रिसोर्सको कन्सटेन्टको कुरा गर्नुभयो होला। त्यही भएर हामी के भनिरहेछौँ भने विद्युत प्राधिकरण एउटा चाहिँ आफै आत्मनिर्भर संस्थाको रूपमा डेभलप गर्नु चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ र त्यो नै हाम्रो पहिलो प्राथमिकता हो पनि। किनभने सधैँ नै विद्युत प्राधिकरणले गर्ने प्रोजेक्टहरूमा लगानी चाहिँ नेपाल सरकारको रेभेन्यूबाट गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ भन्ने नै हो। अब विद्युत प्राधिकरण यदि नाफामा गयो, वर्षको चाहिँ 15-20 अरब नाफा गर्न थाल्यो भने आवश्यक पर्ने लगानी विद्युत प्राधिकरण आफैले जेनेरेट गर्न सक्छ र ऋण लगानी नेपालमा विद्युत प्राधिकरणलाई ल्याउने ऋण भनेको अर्थ मन्त्रालयले सोभरेन ग्यारेन्टीमा आएको चाहिँ ऋणहरू मात्रै आइरहेछ अहिले। सोभरेन ग्यारेन्टीमा, गभर्मेन्ट ग्यारेन्टी नभइकन ऋण आउँदैन। तपाईँ इन्डियाको पावर ग्रिड हेर्नुहोस् त, गभर्मेन्टको कुनै पनि स्टेक हुँदैन त्यहाँ। पावर ग्रिडलाई ऋण दिनलाई एडिबी, वर्ल्ड ब्याङ्क लाइन हुन्छ, डाइरेक्ट कर्पोरेट ग्यारेन्टीमा। पावर ग्रिड आफै ग्यारेन्टीमा ऋण आउँछ। नेपाल विद्युत प्राधिकरणको ग्यारेन्टीमा पनि ऋण आउन सक्छ, किनभने नेपाल विद्युत प्राधिकरण यदि चाहिँ आफै चाहिँ क्यापेबल भयो, नाफा कमाउने संस्था हुनासाथ अहिले नाफा कमाइरहेछ, अहिले यसपालि अलिक चाहिँ अलि धेरै कम भएको छ, तर यसलाई अब 15-20 अरब हामी नाफा कमाउने संस्थाको रूपमा जानासाथ वर्ल्ड ब्याङ्क एडिबीले चाहिँ अहिले दिने अरू पनि ब्याङ्कहरू छन् चाहिँ कर्पोरेट ग्यारेन्टीमा विदाउट चाहिँ गभर्मेन्टको सोभरेन ग्यारेन्टी हामीले ऋण ल्याउन सक्छौँ। त्यो पोर्टफोलियोबाट हामी यहाँ डिट्याच हुनासाथ किनभने नेपाल सरकारले त्यो ऋणहरू, सोभरेन ग्यारेन्टीको ऋणहरू चाहिँ अन्त चाहिँ इन्फ्रास्ट्रक्चरमा लगाउन सक्छ। त्यही कारणले नेपाल विद्युत प्राधिकरण जति सम्पन्न भयो त्यति नै गभर्मेन्टलाई पनि चाहिँ रिलिज हुन्छ, होइन, गभर्मेन्टको चाहिँ बर्डन पनि रिलिज हुन्छ। प्राधिकरणले आफ्नै रिसोर्सबाट चाहिँ लगानीहरू गर्न सक्छ, ऋण पनि आफैले चाहिँ ल्याउन सक्छ कर्पोरेट ग्यारेन्टीमा। त्यो भएको हुनाले त्यो चाहिँ महत्त्वपूर्ण छ। अहिले प्राधिकरण आफै सस्टेन हुँदैछ भने अहिले प्रत्येक वर्ष प्राधिकरणले 10-12 अरब क्यापिटल इन्भेस्टमेन्ट प्राधिकरणको रिसोर्सबाट गरिरहेछौँ। अहिले पनि विगत 4 वर्षदेखि हामीले 10-12 अरब नेपाल सरकारको मात्रै बजेट होइन, हाम्रो आफ्नै बजेट पनि युज गरिरहेछौँ। त्यो भएको हुनाले भोलि चाहिँ 20 अरब जति हामी चाहिँ आफ्नै रिसोर्सबाट चाहिँ लगानी गर्न सक्ने स्थितिमा प्राधिकरण पुग्दाखेरि त्यो चाहिँ अवस्था प्राधिकरणको लागि धेरै राम्रो हुन्छ, देशकै लागि पनि राम्रो हुन्छ। किनभने तामाकोसीबाट, चिलिमेबाट सबै हाम्रो त सेयर छ नि, त्यहाँबाट आउने डिभिडेन्ड मात्रै पनि हामीले 5-7 अरब चाहिँ हामीले प्रयोग गर्न सक्यौँ र यहाँबाट आउने प्रफिट प्रयोग गर्न सक्यौँ भने र यहाँ हामी जति पनि डिप्रिसिएसन काटिरहेको हुन्छौँ त्यो पनि हाम्रो क्यास हो, होइन, त्यो जति खर्चमा काटिरहेको हुन्छौँ, हाम्रो जति पनि एसेटहरूको डिप्रिसिएसन काटेर त्यो पनि क्यास हो, त्यसलाई त हामी रिइन्भेस्टमेन्ट गर्ने हो। त्यो भएको हुनाले त्यो त्यति चाहिँ हामीलाई इन्भेस्टमेन्टको पार्टमा त्यति प्रब्लम पर्दैन भन्ने नै लाग्छ। र अर्को चाहिँ जुन किसिमले पेन्डेमिकले कन्स्ट्रक्सन एक्टिभिटिजमा प्रब्लम आइरहेछ मोबिलिटीको कारणले, त्यो त कन्सटेन्ट छँदैछ, त्यो बिस्तारै चाहिँ फुक्दै पनि जाला र गभर्मेन्टले त्यो किसिमले चाहिँ अगाडि बढ्ने हिसाबले वातावरण पनि बनाउनुपर्छ। त्यति च्यालेन्ज हुँदा हुँदै पनि अगाडि बढ्नुपर्छ। अहिले 90% नागरिकले विद्युतमा एक्सेस पाएको छ है आजको दिनमा है। अब करिब करिब हामी 30-35वटा चाहिँ जिल्ला चाहिँ 100% इलेक्ट्रिफिकेसन डिक्लेयर गर्ने अवस्थामा पुग्यौँ होइन। अब विद्युतीकरण नपाएको जिल्ला भनेको मेनली कर्णाली हो होइन। करिब 40-45% मात्रै जनताले, त्यहाँको जनताले विद्युतीकरण पाएको छ, तर त्यो पपुलेसन पनि एकदमै कम भएको हुनाले पर्सेन्टेजमा एकदमै कम आउँछ होइन। र 7 नम्बर प्रदेश पनि हो, विकट जिल्लाहरू केही जिल्लाहरूमा दुईवटा मात्रै जिल्लामा हाम्रो ग्रिड पुग्न बाँकी छ, मुगु र हुम्ला भन्ने ठाउँमा ग्रिड पुग्न बाँकी छ, हामीले त्यहाँ पनि उ गरिरहेछौँ। भनेपछि तराईका प्रायः सबै चाहिँ इलेक्ट्रिफिकेसन भइसकेको छ। पहाडी एरियामा पूर्व 1 नम्बर प्रदेशमा केही बाँकी छ। 4 नम्बर र 3 नम्बर र 2 नम्बर त करिब करिब 100%, 95, 90, 2 नम्बर त 99% पुगिसकेको छ, 99.98% नै भइसकेको छ त्यहाँ। केहीले मिटरै लिएन भने त अर्को पार्ट भयो होइन, त्यसलाई त हामीले 100% मान्नुपर्छ। त्यो हुनाले यो इलेक्ट्रिफिकेसनको पार्टमा करिब करिब हाम्रो पुग्न लागेको छ। अब जहाँ चाहिँ तपाईँ चाहिँ एक्सट्रिम बिट डिफिकल्ट टेरेन छ, जहाँ पुरै चाहिँ लाइन पुर्याउनै सकिँदैन, त्यो एइपिसी भन्ने जुन छ वैकल्पिक ऊर्जा, त्यो मार्फत चाहिँ जुन चाहिँ सोलरको कम्पोनेन्टहरू छ र माइक्रो र सोलरको कम्पोनेन्ट छ, उहाँहरूले गर्ने हो। त्यो भएको हुनाले त्यो चाहिँ पार्टहरू छुट्याएका छौँ हामीले। ग्रिड हामीले म्याक्सिमम् हामीले 96-98%सम्म हामीले ग्रिड पुर्याउन सक्यो भने 2-3% त उसले पनि गर्न सक्छ। अहिले पनि 3-4% त 90% हाम्रो ग्रिड पुगेको छ, 3-4%, 4-5% त अफ ग्रिड पनि छ कि। त्यो भएर करिब करिब 95% भन्नुपर्छ अहिले, त्यो स्थितिमा हामी छौँ अहिले। त्यो चाहिँ 5-6%लाई मात्रै हो, किनभने विकटताले गर्दाखेरि डिफिकल्ट हुने हो। त्यसको फाइनेन्सिङ पनि गरिसकेका छौँ। 3 नम्बर प्रदेश नम्बर 5, प्रदेश नम्बर 6, प्रदेश नम्बर 7 को लागि करिब 25 अरब रुपियाँ चाहिँ म हुँदै लोन साइन भएको हो। AIIB, Asian infrastructure bank र EIB European investment ब्याङ्कको सफ्ट लोनमा 1% भन्दा पनि कम लोनमा, के अरे ब्याजमा चाहिँ हामीले लोन साइन गरेको छ। बिडिङको चरणमा छ त्यो। अनि प्राधिकरण चाहिँ म पहिलो चरणमा आउँदाखेरि जुन हिसाबले मैले एक किसिमको ड्राइभ गरेँ होइन, वास्तवमा भन्यो भने प्राधिकरणमा आउनु भनेको मलाई ठुलो च्यालेन्ज हो अहिले होइन, चुनौती पनि हो। म त्यति म खुसीभन्दा म चिन्तित छु एकदमै। प्राधिकरणको अहिलेको टेन्डरमा म एकदमै चिन्तित छु। मैले जति चाहिँ पहिलोको चरणमा काम गरेँ त्यो लेभलको मैले काम गरेर अझ चाहिँ बढी काम गर्नुपर्ने छ। मुख्य गरेर अब प्राधिकरणको मैले एक वर्षभित्रको म बाहिर बसेर हेर्दा र भित्रको चाहिँ अनुभूतिहरू यहाँको कर्मचारीले गर्ने र यहाँको प्रशासनले गर्ने अनुभूति हो भने, हेर्ने हो भने एक वर्षमा जुन हिसाबले हामीले सोचेका थियौँ त्यो प्रतिफल चाहिँ त्यो किसिमको चाहिँ नयाँ आयामहरू अगाडि बढेको पनि देखिनँ र भएकोलाई पनि हामी चाहिँ गलत के अरे नेगेटिभतिर उल्टो दिशातिर गएको चाहिँ अनुभूति भएको छ। त्यसको मतलब मैले उहाँहरूले गर्दै नगरेको भनेको होइन। जुन किसिमले हाम्रो 11-12 अरबको चाहिँ नाफा थियो, त्यो चाहिँ करिब चाहिँ ट्याक्स बाहेक अहिले 3-3.5 अरबको हाराहारीमा मात्रै छ र लस बढेको अवस्था छ। यहाँभित्रको प्रशासनिक कुराहरू चेन अफ कमान्ड टुटेको अवस्था छ होइन। धेरै कुराहरू चाहिँ यो आन्तरिक म्यानेजमेन्ट पनि भएको छ र यी लङ टर्मका प्रोजेक्टहरू जुन किसिमले ड्राइभ गर्नु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, त्यो किसिमको भएको छैन। अब त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने र यहाँभित्रको समस्यालाई समाधान गर्नको लागि केही समयलाई आवश्यकता महसुस गरेरै सरकारले मलाई जिम्मेवारी दिएको होला होइन। वास्तवमा मलाई त मैले अघि भने मलाई यहाँ आउनुभन्दा म बाहिरै बसेर बस्नु चाहिँ मलाई राम्रो थियो होइन। म यहाँ एक किसिमले आम पब्लिकको पनि चाहना एकचोटि चाहिँ एक टर्म चाहिँ बस्नुपर्छ भन्ने, म अरू जिम्मेवारीमा बस्नु नै बेटर हुन्थ्यो होइन। तर अब यहाँ नै चाहिँ एउटा चाहना र गभर्मेन्टको पनि चाहिँ यो रेस्पोन्सिबिलिटी एकचोटि लिनु पऱ्यो भन्ने चाहना भएको हुनाले म यहाँ आएको हो। त्यसको मतलब म चाहिँ यहीँ बस्नुपर्छ भन्ने पनि होइन, म 4 वर्षमा 4 वर्ष यहाँ बस्नुपर्छ भन्ने पनि होइन, यहाँको मान्छेले अरूले चाहिँ गर्नै सक्दैन भन्ने पनि होइन। तर एउटा कुरा चाहिँ के हो भने र अर्को संस्थामा गएर गर्नै नसकिने भन्ने पनि होइन होइन। अर्को संस्था भनेको एउटा लिडरसिप हो, एउटा म्यानेजमेन्टको पार्ट एउटा हुन्छ र त्यो सँगसँगै कुनै पनि चाहिँ काममा चाहिँ सफलता पाउनलाई यो लिडरसिप म्यानेजमेन्टको पार्ट सँगसँगै त्यो विषय विज्ञता पनि आवश्यक पर्छ। त्यो चाहिँ विषय विज्ञता पनि भयो भने बेटर हुन्छ होइन। जहाँ जुन ठाउँमा त्यो व्यक्तिले बढी रिजल्ट दिन सक्छ त्यहीँ दिनुपर्छ भन्ने नै हो। Right man in right place भनेको चाहिँ सबैतिर लागु हुनुपर्छ भन्ने हो। अब मैले चाहिँ मेरो विज्ञताभन्दा बाहिर गएर जस्तो सानी बानी चलाउँछु, चलाउन नसकिने होइन, अब अहिलेभन्दा मैले बेटरै चलाउँछु होला, त्यहाँ राम्रै गरिन्छ होला, त्यसको त्यहाँ मैले जे रिजल्ट दिन्छ त्योभन्दा बेटर यहाँ रिजल्ट दिन्छ भने म यहाँ उपयुक्त होला नि त, होइन? र मलाई त के हो, सरकारले जिम्मेवारी दियो भने त्यहाँ पनि जान सक्ने सम्भावना रहन्छ, त्यो मलाई त्यो प्रब्लम भएन। अथवा अझ त्योभन्दा ठुलो जिम्मेवारीमा पनि जान सकिन्छ, होइन? जिम्मेवारी त जिम्मेवारी जहाँ दिने हो, जुन ठाउँमा रेस्पोन्सिबिलिटी लिएर जाने हो, त्यसलाई चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गर्नलाई त्यो क्यापासिटी चाहिँ जहाँ पनि राखिन्छ। चाहिँ मैले नै भनिरहेको कुरा चाहिँ right man in right place is तपाईँको चाहिँ एक्सपर्टिजको पनि विषय चाहिँ हेर्नुपर्छ भन्ने मात्रै मैले अघि राखिसकेँ। यो मैले दीर्घकालीन चाहिँ फिल गर्ने, मैले पब्लिकलाई यो चाहिँ नयाँ चिज ल्याएर ठ्याक्क दिने भन्ने कुरा त होइन। मैले देशको लागि दीर्घकालीन रूपमा र सर्ट टर्ममा गर्नुपर्ने चिजहरू गर्नुपर्छ। लामो समयसम्म यो देशमा इनर्जी सेक्टरमा चाहिँ कुनै पनि समस्या नआओस् र पब्लिकलाई अहिले पनि तत्काल चाहिँ अहिले पनि फिल गरिरहेको के हो भने जुन इलेक्ट्रिसिटीको अहिले टाइम टाइममा इन्टरप्सन होइन, इन्टरप्सन छ नि, झ्याप्प झ्याप्प बत्ती जाने भन्छ, रिलायबिलिटीको कुरा छ, क्वालिटीको कुरा छ, होइन? अहिले सर्भिस डेलिभरीमा चाहिँ त्यो किसिमको सर्भिस भइरहेको छैन। तपाईँको चाहिँ गुनासो ह्यान्डलिङ गर्ने त्यो मेकानिजम छैन। हामी चाहिँ फोन गरे फोन उठ्दैन भन्ने छ, चाहिँ माग गरेको डिमान्ड अनुसारको चाहिँ इलेक्ट्रिसिटी पाइरहेको छैन भन्ने छ। यो सर्भिस डेलिभरीलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ त, कसरी चाहिँ पब्लिकको गुनासोलाई इमिडिएटली एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू पनि यो बेसिक कुराहरू छन्। यो पनि रिलायबिलिटी, क्वालिटी बढाउने र यो अहिले तत्कालै पनि चाहिँ यो देशभरि अब एउटा हामीले घर घरको इलेक्ट्रिफिकेसनको उज्यालोको कुरा गरेका छौँ। अहिले सहर उज्यालो कार्यक्रम भनेर अहिले हामीले अगाडि बढाउन खोजिरहेछौँ। सहर उज्यालो भनेको चाहिँ हरेक सिटीमा स्मार्ट स्ट्रिट लाइटहरू हामीले अगाडि बढाउने, पाइलटको रूपमा यो ललितपुर गरेका छौँ, केही अरू सहरहरूमा गरेका छौँ हामीले, सबै हाम्रो मार्फतै गएको छ। एउटा हामीले छुट्टै विङ खोलेका छौँ र नगरपालिकासँग चाहिँ कोअर्डिनेट गरेर केही पर्सेन्ट हामीले गर्ने, केही पर्सेन्ट उहाँहरूले गर्ने र देशभरि चाहिँ स्मार्ट स्ट्रिट लाइटहरू, देश उज्यालो होस्, सहर उज्यालो। हाम्रो रातिको विद्युत चाहिँ हामीलाई स्पिल हुन्छ भने रातभरि बलेर बसोस् न, होइन? स्पिल हुनु भने त बल्छ नि, होइन? सहर उज्यालो कार्यक्रम हामीले अगाडि बढाउन खोजिरहेछौँ र सहर सफाइ कार्यक्रम यो पोल र तारलाई हटाउने जुन अहिले हामीले काठमाडौँभित्र गर्न खोजिरहेछौँ। अहिले कोअर्डिनेसन मिलेको छैन, मलाई पनि यो पटक्कै यो काम चित्त बुझेको छैन। अब हामी यसलाई कोअर्डिनेसन मिलाएर सडक विभाग र सबैसँग मिलेर अब एकदमै काम पनि इफेक्टिभली गर्ने, कामलाई पनि एकदम क्वालिटीको इन्टरनेसनल स्ट्यान्डर्डको काम गर्न मैले हिजो नै मिटिङ राखेर चाहिँ कन्ट्र्याक्टरहरूलाई भनिसकेको छु। त्यो स्ट्यान्डर्डमा काम गर्ने, राति काम गर्ने अथवा दिउँसो काम गर्दाखेरि कसरी गर्ने, त्यो स्ट्यान्डर्डमा काम गरेर चाहिँ अन्डरग्राउन्ड केबलिङलाई चाहिँ इफेक्टिभली त्यो काठमाडौँभित्र पोखरामा पनि हामीले गरिरहेछौँ, भरतपुर गर्दैछौँ, त्यस बिस्तारै अरू अन्त पनि होला। तर काठमाडौँभित्रको चाहिँ मुख्य गरेर यो तारको जन्जाल जुन छ त्यसलाई हटाउनको लागि तार र पोल अन्डरग्राउन्ड केबलिङको काम चाहिँ हामी इफेक्टिभली अगाडि बढाउँछौँ। यसले गर्दाखेरि झट्ट हेर्दाखेरि पब्लिकलाई सिधा इम्प्याक्ट गर्ने कुरो पनि आउँछ।